यो 5 वर्षभरिमा सबैभन्दा आफूले चाहिँ काम गरे, कुनै बेला काम गर्दाखेरि चाहिँ आफूले आफूलाई नै सबैभन्दा धेरै सन्तुष्टि दिने, आफू खुसी भएको त्यस्तो कुनै एउटा दुईटा त्यस्तो क्षण या त काम सम्झिनु पर्दा?
मलाई खुसी लाग्ने काम भनेको यो अहिले जुन सिमलचोकमा।
अब शिक्षा र स्वास्थ्यको क्षेत्रमा के कस्ता कामहरू भए?
अब शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने गौरीशङ्कर मावि।
जुन 80% जति पुरा भयो लगभग भन्नुभयो, त्यो 20% चाहिँ केले रोको जस्तो लाग्छ, किन पुरा गर्न सकिएन?
अब 20% केले रोको भन्दाखेरि अब तपाईँको काम गर्दै जाँदाखेरि अब त्यो 100मा 100 गर्न सकिँदैन रहेछ।
फेरि अब निर्वाचन आउन आँटेको छ, अब तपाईँले फेरि अब निर्वाचनमा यदि पार्टीले टिकट दिएको खण्डमा पुराना मतदाताले फेरि आफूलाई भोट दिने र अब नयाँ जुन नयाँ भोटर्सहरू निस्किनु भएको छ धेरै, उहाँहरूले चाहिँ फेरि आफूलाई नै भोट दिनुहुन्छ होला, आफूले आफूलाई नै मूल्याङ्कन गर्दा?
अब म चाहिँ भोलि एउटा मुख्य कुरो भोलि पार्टीले विश्वास गरेर टिकट दिएको खण्डमा।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार, मुनाल न्युज.कमको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ बाह्रदशी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष मित्रराज भट्टराई। वडाध्यक्षज्यू, तपाईँलाई मुनाल न्युज.कम र मुनाल टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आजका दिनहरू कसरी व्यतीत हुँदैछन्? सुरुवातमा हामी यहीँबाट कुराको सुरु गरौँ।
आजकलको दिनहरू तपाईँको अहिले योजनाको कामहरू अन्तिम अन्तिम चरणमा आएको छ। अब हाम्रो ध्यान अहिले योजनाका काम सक्नेमा केन्द्रित भएको छ र साथै अब चुनावको पनि सरगर्मी तातिरहेको अवस्थामा अब यसो कहिलेकाहीँ फुर्सदको समय पार्टीतिर पनि यसो जाने, बैठक सैठकमा एटेन्ड हुने, त्यस्तै गरेर दिन चाहिँ अहिले बितिरहेको अवस्था छ।
5 वर्ष अनुभव कस्तो रह्यो समग्रमा भन्नुपर्दा?
5 वर्षको अनुभव, अब हामी पनि पहिला राजनीति फिल्डबाट आएका होइनौँ। अब वैदेशिक यात्रामा विदेशै गएर बसियो, त्यसपछि आएर राजनीतिमा हात हालेपछि अब सुरुमा अलिकति कठिन दिनहरू थिए र अहिले सबै कुरा गर्दै आउँदै गर्दाखेरि चाहिँ अलिक सहज भएको महसुस भएको छ।
सुरुवातका दिनहरूमा र अहिले काम गर्न कतिको सहजता या त कस्तो छ सुरुका दिनहरू र अहिलेको तुलना गर्नुपर्दा?
अब अहिले र पहिलाको दिनमा धेरै फरक छ। त्यो बेलामा हामी पनि नयाँ जननिर्वाचित भएर आएका थियौँ, अब कामको अनुभव थिएन। बिस्तारै तालिम सेमिनार गोष्ठीहरूबाट धेरै कामहरू सिक्दै गयौँ र साथै कर्मचारीहरूकोबाट सहयोगबाट पनि हामी काममा धेरै पर्फेक्टै भएर आएका अवस्था छ अहिले।
5 वर्ष अगाडि चुनाव ताका बेला भोट माग्ने बेलामा यहाँका 7 नम्बरका मतदाताहरू उहाँहरूलाई तपाईँहरूले घोषणापत्र पनि दिनुभएको थियो, आश्वासनहरू थियो होला, बाचा गरिदिनु भएको थियो होला, मलाई भोट दिनुहोस्, म यसो गर्छु, यस्तो छ मेरो योजनाहरू। त्यस्ता ती योजनाहरू चाहिँ तपाईँको आफ्नै विश्लेषणमा कति लगभग प्रतिशतमा भन्नुपर्दा कति प्रतिशत जति चाहिँ आफ्ना बाचाहरू पुरा गरे, मैले यति पुरा गरेँ यति चाहिँ गरिनँ भन्नुपर्दा कति जति चाहिँ भयो होला?
अब प्रतिशतमा लाने हो भने हामीले 80% भन्दा माथि हामीले काम गरेका छौँ। अब जस्तो हामीले मतदाताहरूलाई चाहिँ हामी निर्वाचित भएर आएपछि तपाईँहरूका गाउँघरका बाटाहरू, तपाईँहरूका स्कुल, स्वास्थ्य चौकी, झोलुङ्गे पुल, यी सबै कामहरू मेरो कार्यकालमा पुरा गर्नेछु भनेर जुन वचनबद्धता व्यक्त गरेको थियौँ र ती वचनबद्धतामा अडिग भएर काम गर्दै जाँदाखेरि अहिले अन्तिममा आएर एउटा झोलुङ्गे पुल, ठेक्कामा लागिसकेको झोलुङ्गे पुल पनि विभिन्न प्राविधिक कारणले गर्दाखेरि रोकिरहेको अवस्था छ। अब यसका लागि पनि पहलहरू भइरहेको छ केन्द्रमा।
जुन 80% जति पुरा भयो लगभग भन्नुभयो, त्यो 20% चाहिँ केले रोको जस्तो लाग्छ, किन पुरा गर्न सकिएन?
अब 20% केले रोको भन्दाखेरि अब तपाईँको काम गर्दै जाँदाखेरि अब त्यो 100मा 100 गर्न सकिँदैन रहेछ। अब आशा चाहिँ थियो सबै काम सक्छु, अब गर्दै जाँदाखेरि अधुरा कामहरू रहे। जस्तो पैनी लाफातीमा चाहिँ पैनी पुर्याउने ठुलो धोको थियो, अब त्यसलाई आधी काम मात्रै गर्न सकेँ।
अब अहिलेको यो समयले गर्दाखेरि आचार संहिता हरेक कुराले गर्दा र आर्थिकको कारणले पनि त्यो पुरा गर्न सकिएन। र त्यस्तै डाङ्गीबारी बजार व्यवस्थापनको काममा पनि अब टाइम 5 वर्ष बित्दै जाँदा हामीले धेरै काम बजारमा पनि गऱ्यौँ। गर्दै जाँदाखेरि अहिले अन्तिममा आएर 5-10% काम बजारमा पनि कमी भइरहेको छ, गर्न सकिरहेका छैनौँ। र बजेटले यथाशक्य सकेसम्मको हामीले बजारलाई पनि प्राथमिकतामा राखेका थियौँ।
कठिनाइहरू के आए 5 वर्षमा आफूले सम्झन लायक त्यस्ता?
अब 5 वर्षमा त्यस्ता कठिनाइहरू त आएनन्। अब विपक्षी साथीहरू भनौँ, उहाँहरूबाट पनि भरपुर सहयोग पाएरै अहिले यो अवस्थामा आइसकेका छौँ र पार्टीका साथीहरू लगायत सबै शुभचिन्तकहरूको सहयोगबाट मलाई कसैले केही अवरोध कहीँबाट आएन र उहाँहरूको यही सहयोगले गर्दा आज हामी 80% काम गर्न सफल भएको एउटा उदाहरण पनि हो।
जस्तो यो त्यो चाहिँ प्रतिपक्षहरू उनीहरूको सहयोग राम्रो हो भन्नुभयो, जस्तो आफैमा चाहिँ काम गर्दाखेरि आफू यो त अब 20 वर्ष पछाडिको स्थानीय तहको चुनाव थियो, त्यति बेला ती जुन प्रशासनिक कामहरू अरू गर्दै जुन नयाँ हुनुहुन्थ्यो नि तपाईँहरू होइन, हो त्यस्तो विषयमा चाहिँ किन त्यस्तो समस्याहरू केही आयो कि भनेर मैले सोध्न।
अब ती विषयमा समस्याहरू सानोतिनो आउँदा हामीले पनि सल्लाह सुझाव लिएर हामीले काम गऱ्यौँ। जस्तो प्रशासकीय अधिकृतहरूलाई सोध्ने र अब नागरिकता जस्तो जटिल कुराको काम गर्दाखेरि अब समस्या थिए त्यहाँ हामीले जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूको पनि नम्बर राखेर उहाँहरूसँग पनि परामर्श गरेर सुरु सुरुमा नागरिकताको सिफारिसहरू गऱ्यौँ र पछाडि प्र्याक्टिकल हुँदै गएपछि हामीले आफै काम गर्न सक्षम भएको अवस्था हो।
कोरोनाले बढी चपेटा दिएको बेलामा थियो नि जुन समस्या थियो नि, एउटा घरदेखि पल्लो घर नजाने होइन, अनि दैनिक गुजारा गरेर आफ्नो पेट पाल्ने समुदाय कामहरू भयो, त्यो दिनलाई सम्झाउनु पर्दा कसरी सम्झिनुहुन्छ?
त्यो दिनलाई सम्झिँदा मलाई काली लाग्दो दिन लाग्छ होइन। तपाईँको यो हाम्रो बाह्रदशी 7 नम्बर वार्ड अब यो गरिबीको चपेटामा रेखामुनि रहेका व्यक्तिहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई एक त कामको अवसर थिएन, त्यतिखेर काम गर्नलाई रोक थियो प्रशासनबाट। उहाँहरूको घर चुलो नबल्ने अवस्थामा थियो। हामीले वडाबाट समेत बजेट छुट्याएर गाउँपालिकाले पनि सहयोग गरेको अवस्था र बाहिर हामीले दात्री निकाय संस्थाहरूलाई पनि गुहारेर हामीले 2-3 महिनासम्म ती चुलो नबल्ने घरहरूमा पनि आफै प्रत्यक्ष गएर उहाँहरूलाई चाहिँ रासन पानीको सबै व्यवस्थापन मेरो नेतृत्वमा वडाले गरेको थियो।
यो 5 वर्षको अवधिमा आफूलाई यो 5 वर्षभरिमा सबैभन्दा आफूले चाहिँ काम गरे, कुनै बेला काम गर्दाखेरि चाहिँ आफूले आफूलाई नै सबैभन्दा धेरै सन्तुष्ट दिने, आफू खुसी भएको त्यस्तो कुनै एउटा दुईवटा त्यस्तो क्षण या त काम सम्झिनु पर्दा?
मलाई खुसी लाग्ने काम भनेको यो अहिले जुन सिमल चोकमा दुध चिस्यान केन्द्र सञ्चालनमा छ, म सबैभन्दा बढी खुसी यो कार्यक्रमबाट म खुसी भएको छु। किनभने यो हाम्रो अति विपन्न परिवारहरूको जनसङ्ख्या रहेको यो वडामा आज किसानहरूको अनुहारमा अलिकति खुसी व्यक्त भएको मैले महसुस गरेको छु। किनभने उहाँहरूको घर टार्नै गाह्रो भइरहेको अवस्था थियो र अहिले 2-4 लिटर दुध बेचेर भए पनि उहाँहरूले घरको आवश्यक कामहरू गरिरहनु भएको कुरा मलाई सुनाउनुहुन्छ र यसैमा चाहिँ म धेरै गर्व मान्छु।
अब हामी यो विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारहरूको क्षेत्रमा प्रवेश गर्न चाहन्छौँ। यो 7 वर्ष अवधिमा तपाईँ वडाध्यक्ष भएर तपाईँको टिम वडा परिषदहरू हुनुहुन्थ्यो, यो टिमले गरेको काम अनि तपाईँ वडाध्यक्षको हैसियतबाट गाउँ कार्यपालिकामा होइन काम गर्नुभएका, त्यहाँबाट यहाँनिर विकास निर्माण सम्बन्धी जति पनि कामहरू भौतिक पूर्वाधार भए यो विषयमा के के कस्ता कामहरू भए मुख्यतः यो छोटकरीमा भनिदिनु न।
अब हामीले भौतिक पूर्वाधारको क्षेत्रमा हामीले मुख्य कुरा डाङ्गीबारी बजारलाई कसरी हुन्छ व्यवस्थित गरौँ यो पुरानो बजार, र हामीले बजेट 2 वर्षको बजेट हामीले त्यहीँ हालेर चाहिँ त्यहाँ ढलको असुविधा थियो, त्यहाँ ठुलो वर्षा हुँदाखेरि बजार डुबाउने समस्या थियो, त्यसलाई हामीले निराकरण गऱ्यौँ। हामीले लगभग डाङ्गीबारी बजारदेखि बिरिङ खोलासम्म दुवै साइडबाट कम्तीमा पनि 1600 मिटर हामीले पक्की ढलको निर्माण गऱ्यौँ र आज डाङ्गीबारी बजार तपाईँको डुबानबाट मुक्त क्षेत्र भएको छ। त्यस्तै हामीले डाङ्गीबारी बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यो बजारलाई हामीले अहिले पेभर्स लगाएर बजारको एउटा सौन्दर्य बढाउने काम गरेका छौँ। ती बाटाहरू बजारभित्र हिलाम्मे बाटाहरू थिए र हामीले बजारमा तरकारी बेच्न जाँदा हाम्रा दिदीबहिनीहरूलाई त्यहाँ पसल थापेर बस्दा पानीले भिजाउँदा उहाँहरू घुम ओढेर छाता ओढेर तरकारी बेच्नुहुन्थ्यो। त्यो पीडा देखेर पनि हामीले डाङ्गीबारी बजारलाई चाहिँ व्यवस्थित बनाऊँ भनेर अहिले तरकारी बजारलाई चाहिँ व्यवस्थित टहरा र टाइल्स लगाएर चाहिँ त्यसलाई व्यवस्थित बनाउनलाई अहिले काम कन्स्ट्रक्सनको काम धमाधम भइरहेको छ। सायद चुनावसम्ममा त्यो योजना पनि पुरा गर्ने अवस्थामा हामी छौँ।
अनि अन्य पूर्वाधारहरू?
अब त्यस्तै अब तपाईँको पूर्वाधार अरू कुराहरू गर्दाखेरि हामीले यो सिमलचोक दुर्गा मन्दिर अगाडि एउटा सामुदायिक भवन, यो 7 नम्बर वार्डलाई चाहिँ एउटा सामुदायिक भवनको खाँचो छ भनेर त्यो अवधारणामा गाउँपालिका लगायत हामी वडाले वर्षेनी बजेट दिएर त्यसलाई पनि अहिले आधा जस्तो काम हामीले गराएका छौँ र अब अधुरा कामहरू अब अर्को वर्ष अब आउने जनप्रतिनिधिहरूको हातबाट पुरा हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र त्यस्तै हामीले बाह्रदशी गाउँपालिकाको वडा नम्बर 7 मा यो चेक्रा गाउँ भन्ने ठाउँमा तपाईँको मेरो घर पनि यही गाउँमै छ र यो वडा कार्यालय अगाडि पहिला हामी निर्वाचित भएर आउँदा एउटा सानो कलभर्टहरू थियो। त्यो कलभर्टबाट पानी पर्याप्त पास नहुँदाखेरि हाम्रो गाउँ डुबानमा हुन्थ्यो र जहिले हाम्रो आँगनमा पानी आउने, घरभित्रै पानी पस्ने त्यो अवस्थाको अन्त्य गरेर हामीले चाहिँ 2 वर्ष अगाडि हामीले यहाँ 17 लाखको बजेटमा एउटा राम्रो खालको कलभर्ट र यहाँको पानीको सबै निकास दिने खालको कलभर्ट बनाएर चाहिँ अहिले गाउँलाई डुबानबाट जोगाएका छौँ। र त्यस्तै हामीले यो फेदु गाउँ, होमनारायण राजवंशी गाउँ पनि भन्छन् हो, त्यहाँभित्र पनि हामीले अहिले पेभर्स ओछ्याएर चाहिँ भित्र गाउँमा चाहिँ एउटा सानो बाटोलाई 10 फुटे बाटोलाई अहिले हामीले 12 फुटे बाटो बनाएर त्यसलाई पनि अहिले हामीले सुगमता दिइरहेको अवस्था छ, काम सम्पन्न भएको छ। त्यस्तै हामीले नेवार गाउँमा ठुलो एउटा कलभर्ट निर्माण गऱ्यौँ। त्यहाँ पनि गोलु गाउँमा त्यस्तै बिजोग थियो, त्यहाँ पनि पानी वर्षा ठुलो हुँदाखेरि त्यहाँ पनि गाउँ डुब्ने, त्यसलाई पनि निकास दिनको लागि त्यहाँ काम गऱ्यौँ। र अर्को डाङ्गीबारी स्कुल पछाडि साइला हेम्ब्रमको घर उत्तरपट्टि, त्यहाँ पनि त्यस्तै अवस्था थियो, त्यहाँ पनि ठुलै कलभर्ट हालेर त्यहाँ पनि निराकरण गऱ्यौँ। त्यस्तै जगत माझीको घरदेखि उत्तरपट्टि त्यो पानीलाई पनि निकास दिनलाई ठुलै कलभर्ट बनाएर त्यहाँ पनि अहिले बाटो ग्राभेल गरेर गाउँ गाउँमा अहिले हामीले ग्राभेल बाटो पुर्याएको अवस्था छ। र विद्युतको क्षेत्रमा पनि हामीले 7 नम्बर वार्डमा फड्को मारेको अवस्था छ। हामीले 32 बिघा सुरुङ्गा खोलासम्म एउटा घर थियो, त्यहाँ भानु प्रसाई भन्ने दाईको घर थियो। अब त्यहाँनिर उहाँलाई न बत्ती बल्थ्यो, उहाँको रोडबाट उहाँको घर चाहिँ तपाईँको लगभग 500-600 मिटरको दूरीमा थियो। अब त्यहाँ पनि अहिले हामीले ग्राभेल बाटो र बत्तीको पनि व्यवस्था गरेर त्यो एक घरलाई पनि हामीले सम्मान गरेको अवस्था छ। त्यस्तै डाँडा गाउँ चप्रामारीबाट डाँडा गाउँसम्म तपाईँको बत्ती त्यहाँको ट्रान्सफर्मरबाट बत्ती ल्याएको अवस्था थियो। अहिले हामीले डाँडा गाउँमा ट्रान्सफर्मर जडान गरेर अहिले 4 फेसको व्यवस्थापन हामीले भर्खरै सकेका छौँ। त्यस्तै गोलु गाउँमा तपाईँको पङ्खासम्म नचल्ने डाँडा गाउँकै नियति गोलु गाउँले पनि भोगिरहेको थियो। त्यहाँ पनि हामीले अहिले ट्रान्सफर्मर राखेर 4 फेस लाइन नेवार गाउँसम्म हामीले विस्तार गरेर त्यहाँका किसान दाजुभाइलाई हामीले वर्षेनी बाँड्दै आएका मोटरहरू अहिले सञ्चालनमा अब आइरहेको अवस्थामा पुर्याएका छौँ। र यो मिलन मार्ग भन्ने तपाईँको अहिले सिमल चोकदेखि राधानगरसम्मको एउटा प्रदेशको योजना थियो, त्यसलाई हामीले विचार गरेर अध्यक्षज्यूलाई कुरा राखेर अध्यक्षज्यू यो हामीले सिमलचोकबाट बाटो लानुभन्दा लकडी गतिबाट हामीले राधानगर जोड्ने काम गरौँ, किनभने यो गोलु गाउँ, चेक्रा गाउँ भनेको यो छायामा परेका गाउँहरू हुन्, यिनीहरूलाई उकास्नुपर्छ भनेर हामीले लकडी गतिबाट हामीले अहिले राधानगर जाने मिलन मार्ग त्यसलाई हामीले अहिले सञ्चालनमा ल्याएका छौँ। र प्रदेश सरकारको बजेटबाट अहिले नेवार गाउँको छेउसम्म अहिले पिच भइरहेको छ। पोहोर साल 800 मिटर पिच भएको थियो, यसपालि 500 मिटर पिच, 1300 मिटर पिच चाहिँ अहिले मिलन मार्गमा भइरहेको छ। यो अब हाम्रै पहलबाटै आएको म जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले बिरिङपारी मठ मन्दिरको हकमा पाथिभरा मन्दिर, प्रणामी मन्दिरलाई पनि हामीले आर्थिक सहयोग गरेर उहाँहरूको पनि त्यो मन्दिरको भौतिक संरचनामा मद्दत पुर्याएर आज ती मन्दिरहरू पनि राम्रो अवस्थामा ल्याइदिएको अवस्था छ। त्यस्तै हामीले डाङ्गीबारी बजारलाई एउटा सौन्दर्य डाङ्गीबारी भन्ने नाराका साथ डाङ्गीबारी बजारलाई अगाडि बढाएका छौँ। र हामीले यो अहिलेको 5 वर्ष निर्वाचित भएर आएको 5 वर्षभित्रमा हामीले अब 200-300वटा मोटरहरू हामीले वितरण गरेको अवस्था छ। र खेलकुदको क्षेत्रमा पनि हामीले यहाँका युवाहरूलाई, खेलप्रेमी भाइ बहिनीहरूलाई आवश्यक सामग्रीहरू वडाले नै बजेटबाट खरिद गरिदिएर उहाँहरूलाई क्रिकेट, भलिबल, फुटबलहरूमा चाहिँ हामीले सहयोग पुर्याउँदै आएका छौँ। र हाम्रो निर्वाचित भएकै वर्ष हामीले एउटा योजना ल्यायौँ, सडक बत्तीको योजना। हामीले बाह्रदशी गाउँपालिकाको 7 नम्बर वडाभरि गाउँ गाउँ टोल टोलमा चाहिँ हामीले सडकमा सडक बत्तीको व्यवस्थापन गऱ्यौँ। त्यसले गर्दा आज हाम्रा गाउँमा राति टाढाको मान्छे आएर हेर्दा पनि अरे कस्तो राम्रो उज्यालो गाउँ भन्ने हामीले त्यो बनाएका छौँ। र हाम्रो एउटा भौगोलिक दृष्टिकोणले पनि यो 7 नम्बर वार्ड अलिकति विकट छ। सुरुङ्गा खोला, बिरिङ खोलाले गर्दा हाम्रो गाउँहरू दुई भागमा विभाजित भएको अवस्था छ। तैपनि हामीले वारीपारी नभनी समान दृष्टिकोणले हामीले विकास बजेटहरू पनि वितरण गरेर न्यायोचित तरिकाले काम गरिरहेको अवस्था छ। र तटबन्धन हाम्रो खोला भनेको बिरिङ खोला, यहाँका जनताहरू धेरै सुकुम्बासी भएर अहिले अब यहाँ रिक्सा ठेलागाडी चलाउने अवस्थामा हाम्रो दाजुभाइहरू पुग्नु भएको छ। त्यसलाई मध्यनजर गरेर म निर्वाचित भएर आएदेखि नै तपाईँको सडक डिभिजन यो काटिँदा हुन्छ नि होइन, हुन्छ,
फेरि अब त्यस्तो सम्झिने हेर्ने कुरा छैन, केही एकपल्ट गर्नु।
यो तटबन्धनको कार्यालय गैँडे डिभिजन कार्यालय गैँडेसँग समन्वय गरेर म निर्वाचित भएर आएदेखि हामीले लगभग 1600-1700 मिटर पक्की हामीले तटबन्ध निर्माण गरेका छौँ। र यसले गर्दा अब हाम्रा गाउँहरू बग्नु नपरोस्। हाम्रो गाउँहरू पहिला बगेर गए, मेरै आँखाको अगाडि दुईटा वर्षामा बगे, त्यस पछाडि उहाँहरूले पनि सिरियसली दिनु भएर हामीलाई वर्षेनी बजेट दिएर अहिले हामीले 1600-1700 मिटर हामीले पक्की बाँध पाएका छौँ र भोलिका दिनमा पनि यसले निरन्तरता पाउने नै छ। र त्यस्तै गोलु गाउँमा हामीले त्यहाँका किसानहरूलाई ध्यानमा राखेर र हामीले मठ मन्दिरको कुरा गर्दै जाँदा मैले अघि अलिकति छुटाएँ। अब डाङ्गीबारी बजारमा नवदुर्गा मन्दिरलाई पनि हामीले आर्थिक सहयोग गरिरहेका छौँ र मन्दिरको निर्माणमा पुरानबाट साथीहरूले धेरै रकम सङ्कलन गर्नुभयो। त्यसमा गाउँपालिका वडाले पनि उहाँहरूसँग हातेमालो गर्दै त्यो मन्दिर निर्माणमा पनि हामीले योगदान गरेका छौँ। र साथै अहिले तत्काल पनि अहिले डाङ्गीबारी मन्दिरको घेराबारा 7 लाख रुपियाँ वडाकै बजेटबाट अहिले घेराबारा पनि सुरु भइसकेको छ, लगभग सकिने क्रममा छ। त्यस्तै हामीले निर्वाचित भएर आएदेखि हामीले नेपाल विद्युत प्राधिकरण अनारमणिसँग सहकार्य गरेर निःशुल्क मिटर गरिबी परिवारलाई चाहिँ निःशुल्क विद्युत मिटर पनि हामीले वितरण गरिरहेका छौँ। र त्यस्तै खानेपानीको हकमा अब हामीसँग खानेपानीको ट्याङ्की नभएको अवस्थामा हामीले प्रत्येक गरिब घरमा एउटा एउटा खानेपानीको लागि ट्युबवेल जडान गरिदिँदै आएको पनि 2-3 वर्ष पुरा भइसकेको छ। र अहिले खानेपानीको लागि हामीले बाह्रदशी 7 र कन्काई 9 को सिमानामा एउटा संयुक्त खानेपानी आयोजना सञ्चालन गर्दैछौँ। अब 2 वर्षभित्रमा हाम्रो टोल टोलमा खानेपानीको व्यवस्था हुनेछ। त्यस्तै बिरिङपारी पनि खानेपानी व्यवस्थापन हुने तर्खरमा छ र हाम्रो साथीहरूले भर्खरै 10-20 घरमा जडान भइसकेको छ र हामीले अहिले केन्द्र सरकारसँग गुहार मागेर त्यहाँ अहिले 1 करोडको योजना पास भएको कुरा सुन्नमा आएको छ र त्यो पैसा हाम्रो निकासा हुने बित्तिकै बिरिङपारीको भेगमा हाम्रा सम्पूर्ण साथीहरूको घरमा चाहिँ अब खानेपानीका पाइपहरू जडान हुनेछन् भन्ने आशा लिएको छु र यो काम चाँडै हुनेछ भन्नेमा म विश्वस्त पनि छु। त्यस्तै हामीले चाहिँ गरिब बस्ती भएकोले गर्दाखेरि हामीले प्रत्येक वर्ष गाउँपालिकाले अथवा वडाले सहयोग गर्दै यहाँ घरहरू पनि 4-5वटा घरहरू पनि निर्माण भइसकेका छन् र यसै वर्ष हामीले वडाबाट 8 लाख रुपियाँ छुट्याएर 53 घरलाई टिनको छाना पनि अहिले भर्खरै वितरण गरिसकेको अवस्था छ। र आधारभूत स्वास्थ्य चौकी डाँडा गाउँ, जहाँ चाहिँ बिरिङपारी 500-600 जनसङ्ख्या रहेको ठाउँमा एउटा स्वास्थ्य चौकीको आवश्यकता महसुस गरेर मैले गाउँपालिकासँग पहल गरेर, गाउँपालिकाले केन्द्रसँग पहल गरेर एउटा आधारभूत स्वास्थ्य चौकी पनि अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसले गर्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दूरदराज सुरुङ्गा बिर्तामोड गएर चाहिँ सानोतिनो बिरामीलाई पनि उपचार गर्नुपर्ने अवस्थाको अन्त्य भएको पनि छ। र त्यस्तै विकास निर्माणका कुरा गर्दाखेरि अहिले हामीले पिच बाटो यो प्रधानमन्त्री मुख्यमन्त्री सडक परियोजना अन्तर्गत अहिले मिलन मार्गलाई निरन्तरता दिइरहेका छौँ र हामीले वडाबाट हाम्रा गरिबी विपन्न परिवारलाई ध्यानमा राखेर हामीले म एउटा मरिमराउ भएको घरमा कति पीडा हुन्छ भन्ने कुरो हामीले पहिला महसुस गरेका थियौँ। हामी निर्वाचित भएर आउने बित्तिकै हामीले यहाँनिर सहयोग गर्थ्यौँ, कुन घरमा मरिमराउ हुन्छ आर्थिक सहयोग व्यक्तिगत रूपमा हामीले गर्दै आएका थियौँ। र दोस्रो वर्षदेखि हामीले एउटा मरिमराउ भएको घरमा 10,000 रुपियाँ काजक्रिया खर्च भनेर हामीले वडा कार्यालयबाट निर्णय गरेर हामीले त्यो उहाँहरूलाई उपलब्ध गराउँदै आयौँ। त्यसले गर्दा उहाँहरूलाई पनि थोरै राहत महसुस भएको छ। र अब यो भत्ताको कुरा गर्दाखेरि सामाजिक सुरक्षा अन्तर्गत हामीले चाहिँ 60 वर्ष पार गरेका एकल पुरुषहरूलाई पनि हामीले अहिले 2 वर्षदेखि हामीले यता भत्ता वितरण गर्दै आएका छौँ। यसले पनि गरिबी नियन्त्रणमा थोरै टेवा पुग्छ भन्ने आशा लिएका छौँ। र जस्तो हाम्रो नीतिले हामीले के निर्णय गर्यौँ भने अब गाउँका बाटाहरू त हामीले बनाइसक्यौँ, अब किसानहरूलाई खेतमा जान, ट्र्याक्टर लिएर जान, जोत्न जान, धान बोक्न जानको लागि अब कृषि सडकहरू बनाउनु पर्छ भनेर हामीले अघिल्लो वर्षबाट हामीले 3-4वटा कृषि सडकहरू खन्न सुरु गऱ्यौँ। र अहिले भर्खरै पनि यो वर्ष पनि हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत डाङ्गीबारी बजारदेखि खुसखुसे जोड्ने लगभग 2 किलोमिटर लामो सडकलाई पनि अहिले हामीले निरन्तरता दिइरहेका छौँ। र भविष्यमा हामीले यी बाटाहरूमा चाहिँ भोलि विद्युतका पोल र तार फोरफेस जडानसहित हामीले किसानहरूलाई चाहिँ कृषिमा चाहिँ योगदान पुर्याउनको लागि हामीले विद्युत लाइनहरू दिने अवस्थामा हामी पुगिसकेका छौँ र आउने जनप्रतिनिधिले त्यो अवश्य गर्नुहुन्छ र उहाँलाई सजिलो पनि हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
भौतिक पूर्वाधार तथा विकास सम्बन्धी लगभग यस्तै रह्यो होला होइन। अब बाह्रदशी गाउँपालिका एक त अलिक दक्षिणी भेग पनि छ, यहाँ धेरै यहाँका बासिन्दाहरू कृषि पेसामा आबद्ध छन्। कृषि क्षेत्रको विकास तथा यहाँका कृषकहरूको उत्थानका निम्ति के कस्ता कामहरू भए विगत 5 वर्षमा बाह्रदशी वडा नम्बर 7बाट?
अब कृषकको उत्थानको लागि त हामीले वर्षेनी बजेटहरू विनियोजन गरिरहेका छौँ। हामीले त्यो बजेटबाट चाहिँ अब किसानहरूलाई चाहिने उपकरणहरू, कृषि उपकरणहरू र तपाईँको बिउहरू, घाँसहरू, तरकारीका बिउ बिजनहरू, यस्ता चिजहरू पनि गाउँपालिकाबाट प्राप्त भएर हामीले वितरण गरिरहेकै छौँ र भोलिका दिनमा पनि यसले निरन्तरता पाउने नै छ।
अब रोजगारीको पनि एउटा मुख्य कुराहरू आउँछ विकास निर्माण सँगसँगै स्थानीय स्तरको आर्थिक उन्नतिका निम्ति यहाँका नागरिकहरूलाई, यहाँका स्थानीयवासीहरूलाई चाहिँ यी स्थानीय स्तरमै रोजगार सिर्जना गर्ने अनि लघु उद्यम सम्बन्धी कार्यक्रम गर्ने, उनीहरूलाई उत्प्रेरणा दिनेदेखि लिएर यस्ता कामहरू के कस्ता भए?
अब हामीले आत्मनिर्भर बनाउनको लागि हामीले कार्यक्रमहरू, महिला केन्द्रित कार्यक्रमहरू पनि दिइरहेका छौँ। कहिले हामीले कटिङको लागि महिलाहरूलाई सक्षम बनाएर चाहिँ सिलाइ कटाइबाट अगाडि बढाउन खोजिरहेका छौँ भने कतै हामीले क्रिस्टलका मालाहरू बनाउने र त्यहाँबाट चाहिँ भोलि आय आर्जनको बाटो बन्छ भनेर त्यस्ता कार्यक्रमहरू पनि प्रत्येक वर्ष वडामा दिइरहेका छौँ र महिला दिदीबहिनीहरू पनि त्यसबाट लाभान्वित भएको चाहिँ मैले महसुस पनि गरेको छु।
जस्तो तालिम दिइन्छ होइन, यस्ता लघु उद्यम अनि यस्ता लक्षित कार्यक्रमहरूमा तालिमहरू दिइन्छ, गर्न सिकाइन्छ, तर त्यो चाहिँ तालिम दिन्जेल मात्रै तालिमले नै उनीहरूले व्यवहारमा चाहिँ नगर्ने, जस्तो सिलाइ कटाइ सम्बन्धी नै कुरा गरौँ न, सिकाइन्छ, सिक्ने उनीहरू अलिक सिक्ने अनि पछि चाहिँ उनीहरू अरू नै अन्तै जाने या त केही गर्ने, जस बेरोजगारी नै बस्ने तर काम चाहिँ नगर्ने त्यस्तो परिपाटी छ। त्यस्तो चाहिँ यहाँ रह्यो कि रहेन? आफै फेरि आत्मनिर्भर बन्ने काममा चाहिँ थाल्नु भयो कि भएन?
अब तपाईँको अब यो कुराको सुपरिवेक्षण त हामीले पनि गर्दैछौँ। अब हामीले सिकाउने सिपहरू सिकाइसकेपछि थोरैले त्यो पेसालाई अँगालेको पनि पाएका छौँ र धेरैले घरको व्यस्तता, घरको आवश्यकताले गर्दा पनि उहाँहरूले गर्न सक्नु भइरहेको छैन।
जस्तो सिक्नुभयो होइन, सिकेपछि उहाँहरूले जस्तो आर्थिक अवस्थाको अभाव या त केही कारणले चाहिँ विविध कारणले उहाँहरूलाई चाहिँ फेरि त्यो सिकिसकेको काममा व्यावसायिक रूपमा थाल्न चाहिँ त्यस्तो अभाव भएको नसकेको त्यस्तो बुझेर कतै त्यस्तो सहयोग गरेको त्यस्तो छन्, त्यस्तो केही भएको छ?
अब त्यस्ताहरू हामीले बाटाघाटा घरमा जाँदा सोध्छौँ, यो काम सिक्नुभयो, अब के गर्ने विचार छ भन्दा अब प्राय सबै हाम्रा सबैका घरबाट चाहिँ एक एकजना पुरुष विदेश जाने एउटा प्रचलनै भइसकेको अवस्थामा महिलाहरूलाई अब खुलेर गएर त्यहाँ व्यवसाय गर्नलाई उहाँहरूलाई अप्ठ्यारो अवस्था छ। भोलि उहाँहरूको श्रीमानहरू स्वदेश आइसकेपछि उहाँहरूले गर्ने खालका हामी आएपछि हामीलाई सपोर्ट हुन्छ अनि हामी गर्छौँ, यो सिकेको कुरालाई चाहिँ व्यवहारमा उतार्छौँ भन्ने चाहिँ दुई चारजनाले जवाफ पनि दिनुभएको महसुस मैले गरेँ र राम्रै पनि लाग्यो, किनभने सिकेको सिपलाई चाहिँ व्यवहारमा उतार्नु भनेर चाहिँ हामीले पनि त्यही सल्लाह सुझावहरू दिन्छौँ गाउँमा।
अब शिक्षा र स्वास्थ्यको क्षेत्रमा के कस्ता कामहरू भए?
अब शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने गौरीशङ्कर मावि अब राम्रो माविमा अहिले बाह्रदशी गाउँपालिकामा चाहिँ एक नम्बरमै आउने मावि हो यो। यहाँको पढाइको गुणस्तरहरू राम्रो छ र यहाँ चाहिँ हामीले विदेशी सङ्घ संस्थाहरूबाट पनि सहयोग पाइरहेको अवस्था छ। जापानिज संस्थाले स्कुल बनाइदिएको अवस्था छ र बाँकी भवनहरू पनि सहरी विकास मन्त्रालयहरूबाट अहिले हाम्रो भौतिक संरचनाको हकमा डाङ्गीबारी गौरीशङ्कर मावि चाहिँ अहिले उत्कृष्ट माविमै दरिन पुगेको पनि छ र यसले भविष्यमा राम्रै लक्षणहरू दिइरहेको अवस्था छ।
अब शिक्षाको सुधारका निम्ति भौतिक पूर्वाधार सँगसँगै त्यहाँको पठन पाठनको गुणस्तरीयतालाई पनि मुख्य रूपमा लिनुपर्ने हुन्छ, लिइन्छ हो। यसमा चाहिँ के कामहरू भए?
अब यसमा गुणस्तरको लागि हामीले तलको साना क्लासबाट चाहिँ इङ्ग्लिस मिडियममा लानुपर्छ भनेर अब त्यहाँका हाम्रो प्राचार्यसँग हाम्रो कुराकानी भएको हुनाले त्यहाँ हामीले अहिले कन्टिन्यू गरेर कक्षा 3 सम्म अहिले इङ्ग्लिस मिडियमबाट पढाइ हुन्छ। र त्यस्तै बिरिङपारी एउटा आधारभूत विद्यालय छ, प्रावि छ, त्यहाँ पनि अहिले कक्षा 5 सम्म इङ्ग्लिस मिडियमबाटै पढाइ भइरहेको अवस्था र त्यहाँ हाम्रो पनि वडाबाट पनि प्रत्येक वर्ष आर्थिक सहयोग भइरहेकोले गर्दा त्यहाँ पनि राम्रै गुणस्तर मा चलेको विद्यालय छ र त्यहाँका विद्यार्थीहरू पनि लाभान्वित भएका छन्।
अब महिला तथा बालबालिकाहरूको क्षेत्रमा कामहरू जस्तो एकल महिलाहरू हुनुहुन्छ होइन, अनि बालबालिकाहरूको क्षेत्रमा के कामहरू भए?
अब बालबालिकाको क्षेत्रमा हामीले बालबालिकाहरूलाई पनि सामान्य बजेटहरू विनियोजन भइरहेकै छ र त्यसमा चाहिँ अब स्कुल विद्यालय मार्फतबाट नै उहाँहरूलाई चाहिँ अवलोकन भ्रमण गराउने र उहाँहरूलाई ड्रेसहरू किनिदिने त्यो बजेट विनियोजन भएको पैसाले चाहिँ स्कुलले त्यो गर्दै पनि आएको छ। र महिला एकल महिलाहरूको लागि भनेको अहिले वडाबाट खासै हामीले कार्यक्रम त ल्याएका छैनौँ। त्यही सरकारले दिएको सामाजिक सुरक्षा भत्ता बाहेक अहिले एकल महिलाहरूले हामीबाट त्यस्तो कुनै पनि सेवा सुविधाहरू पनि पाइरहनु भएको छैन।
गाउँपालिकाभित्रका विपन्न नागरिक तथा गरिब हुन्छन्, गरिब नागरिकहरू पनि छन्, उनीहरूलाई चाहिँ व्यावसायिक क्षेत्रमा लाग्न अनि उनीहरूको आर्थिक उपार्जन गर्नका निम्ति के कस्ता कामहरू भए?
अब गरिबी निवारणको लागि हामीले के सल्लाह गऱ्यौँ भने अब यो गरिबी भनेको सबै वडामा देशैभरि एउटा समस्या हो। अब यसलाई चाहिँ हामीले कल कारखाना उद्योगहरू आफ्नो गाउँपालिका वडामा चाहिँ व्यवस्थापन गर्नलाई पहल गर्नुपर्छ। हामीले पनि यहाँ प्लाइ फ्याक्ट्रीहरूसँग सहकार्य गर्दैछौँ। यहाँ जग्गाको व्यवस्थापनमा पनि हामी लागेका छौँ र यदि जग्गा उहाँहरूले भनेको लार्ज भोल्युमको जग्गाहरू पाइयो भने भोलिका दिनमा बाह्रदशी वडा नम्बर 7 मा पनि कुनै उद्योग धन्दा खुल्नेछन् र उहाँहरूलाई रोजगारीको अवसर सिर्जना हुनेछ भन्ने काममा पनि हामी लागिरहेका छौँ। जग्गाको खोजी भइरहेको छ र हामीले बजेट वर्षेनी बजेट विनियोजन गर्दै गर्दाखेरि हामीले यो बाह्रदशी 7 नम्बर वार्डमा हामीसँग 12-14 जनाको सङ्ख्यामा चाहिँ एकल पुरुषहरूको पनि हामीले गणनामा पायौँ। त्यो पाउँदाखेरि उहाँहरूको पनि आर्थिक अवस्था जटिल भएको हुनाले हामीले उहाँहरूलाई पनि 60 वर्ष नागेका एकल पुरुषहरूलाई हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ वडाबाटै हामीले वितरण गरिरहेका छौँ र त्यसले पनि उहाँहरूलाई गरिबीलाई थोरै राहत पुग्छ कि भन्ने उद्देश्यले यो कार्यक्रम पनि चलाएका छौँ।
अब अलिकति राजनीतिक सम्बन्धी पनि कुरा गरौँ। यहाँनिर कार्यपालिकामा बहुमत सदस्य एमालेको तर्फबाट हुनुहुन्थ्यो या त माओवादीसँगै जोड्ने भने कम्युनिस्ट हुनुहुन्थ्यो। तपाईँहरू काङ्ग्रेसको अल्पमत अवस्था थियो होइन, अध्यक्ष उपाध्यक्ष र 7 नम्बर वार्डबाट मात्रै हुनुहुन्थ्यो। अब अल्पमतमा रहेर पनि काम गर्न चाहिँ के कस्तो हुँदो रहेछ त्यो अनुभव सुनाइदिनु न, अल्पमतमा भएर काम गर्दा।
अब तपाईँको हामी निर्वाचित भएर सबै पार्टीबाट निर्वाचित भएर आयौँ र त्यो अवस्थामा अब कार्यपालिकामा पक्ष विपक्ष भन्ने हुँदैन र त्यहाँबाट चाहिँ सबै साथीहरू वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत अध्यक्ष उपाध्यक्ष लगायत हाम्रो टिम एउटा राम्रो कोअर्डिनेटमा हाम्रो कामहरू भएकै थिए र आज पनि त्यसले निरन्तरता पाइरहेको छ। हामीसँग कुनै मनमुटाव, कुनै विचलन केही नभइकन हाम्रो 5 वर्ष कार्यकाल सौहार्दपूर्ण वातावरणमा आज टुङ्गिँदै गरेको अवस्था छ।
जस्तो अब राजनीतिक तरिकाले हेर्दाखेरि त हामीहरूको चाहिँ बहुमत भयो भने चाहिँ, बहुमत थियो भने चाहिँ यति कामहरू गर्न सकिन्थ्यो, हामी बहुमत नभएर चाहिँ यति कामहरू गर्न पाइएन, यस्तो समस्या आयो भनिन्छ नि त, धेरै त्यस्तो समस्याहरू हुन्छ नि त। म चाहिँ त्यो विषयसँग केन्द्रित,
मैले चाहिँ त्यो महसुस गरिनँ, किनभने हामी अल्पमतमा हुँदा पनि साथीहरूबाट त्यस्तो नराम्रो बिहेभ भएन, विपक्षी साथीहरूबाट पनि राम्रै बिहेभ भयो। अब सहमतिबाटै काम चलो। अब अहिले हाम्रो बहुमतै थियो भने पनि त्यो पैसा दोब्बर भएर आउने थिएन। मैले वडामा पाउने सिलिङ 80 लाख पाएँ भने हाम्रो बहुमत हुँदा 1 करोड 60 लाख हुँदैन थियो भन्ने कुरोमा म विश्वस्त छु। किनभने जति आएको पैसा हुन्छ त्यसैलाई कार्यपालिकाले भागबन्डा गरेर चाहिँ वितरण गरेर हामीले वडाको विकास बजेट बनाउने नै हो र त्यसमा दुविधा छैन।
जस्तो वडामा काम गर्दाखेरि नि कतिपय वडाध्यक्षहरूको अलिकति मास्टर लेभलको नेताहरूसँग राजनैतिक पहुँच अलिक राम्रो हुने होइन, अब केन्द्र प्रदेशका मान्छे मन्त्री होइन सांसदहरूसँग राम्रो हात हुने र त्यहाँनिर अलिकति आफ्नो क्षेत्रमा विकास सम्बन्धी आर्थिक क्षेत्रका प्याकेजहरू तान्ने त्यस्तो हुन्छ। अब कसैको चाहिँ अलिकति कम पहुँच छ भने कम तान्ने पनि हुन्छ। यस्तो समग्र रूपमा हेर्नुपर्दा चाहिँ तपाईँले आफूलाई कस्तो रूपमा उभ्याउनुहुन्छ आफूले आफूलाई नै हेर्दा?
अब त्यो रूपमा हेर्ने हो भने त म अभागी रहेछु भन्ने महसुस हुन्छ मलाई पनि, किनभने हामी सरकारमा हाम्रो पार्टी थिएन, हामी यहाँ निर्वाचित भएर आयौँ र साथीहरू भाग्यमानी साथीहरूले त्यो अवसर प्राप्त गर्नुभयो। उहाँहरूकोमा मेरोभन्दा अलिकति बढी काम भयो होलान्। अब यो बाह्रदशी 7 चाहिँ अब काङ्ग्रेसले जितेको एउटा वार्ड भएको हुनाले न यहाँ सङ्घीय सांसदबाट सहयोग पाएँ, न त तपाईँको प्रदेश सांसदबाटै सहयोग पाएँ। यो दुर्भाग्य भन्नुपर्छ। अब आफ्नो अब सरकारै नभएपछि मैले जति गाउँपालिका अन्तर्गतबाट जति बजेट छुटेर आउँछ त्यही बजेटलाई नै खुसी मानेर मेरो वार्डमा चाहिँ मैले कामहरू गरेँ।
अब हाम्रो निर्धारित समयको लगभग अब अन्तिम अन्तिम क्षणतिर आएका छौँ। अब फेरि अब निर्वाचन आउन आँटेको छ। अब तपाईँले फेरि अब निर्वाचनमा यदि पार्टीले टिकट दिएको खण्डमा पुराना मतदाताले फेरि आफूलाई भोट दिने र अब नयाँ जुन नयाँ भोटर्सहरू निस्किनु भएको छ धेरै, उहाँहरूले चाहिँ फेरि आफूलाई नै भोट दिनुहुन्छ होला आफूले आफूलाई नै मूल्याङ्कन गर्दा?
अब म चाहिँ भोलि एउटा मुख्य कुरो, भोलि पार्टीले विश्वास गरेर टिकट दिएको खण्डमा मलाई मतदाताहरूले विश्वास गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वस्त छु। किनभने मैले यहाँका गरिबीहरूलाई राम्रो नजिकबाट निहालेको छु, गरिबीका घर घरमा गएको छु र त्यही कोरोना कालमा पनि म जति सायद साथीहरूले समय दिनु भएन होला अन्त जस्तो मलाई महसुस हुन्छ। किनभने म बिहान उज्यालो भएदेखि बेलुकासम्म गाउँमै हुन्थेँ, गाउँमै रमाउँथेँ। मान्छेहरू मास्क लाएर पनि हिँड्न डराएर घरमा बस्ने अवस्था थियो। मैले त्यो अवस्थालाई ज्यानको परवाह नगरी म राहत बाँड्नेमा, राहत सङ्कलन गर्ने, कहाँ कोसँग माग्ने, त्यसरी नै काम गरेको अवस्था थियो र मलाई खुसी आज सम्झिँदा खुसी पनि लागेको छ। कोरोनाले मरिएन पनि जनताको सेवा पनि गरियो र भोलिको दिनमा पनि जनताहरूले मित्र भट्टराईलाई बोलाउँदा 12 बजे राति बोलाउँदा पनि मित्र भट्टराई बिरिङपारीसम्म पुगेको एउटा अवस्था छ। आज सबै साथीभाइहरूले यो मूल्याङ्कन गरिरहनु भएको छ कि अप्ठ्यारो पर्दा हाम्रो वार्ड अध्यक्षज्यू आउनुहुन्छ भन्ने एउटा मैले ब्रान्ड, एउटा छाप चाहिँ मैले छोडेको अवस्था छ। त्यसैले म विश्वस्त छु, भोलि यदि पार्टीले उचित ठानेर मलाई टिकट दिएको खण्डमा मलाई फेरि पनि हाम्रा मतदाताहरूले माया गर्नुहुनेछ, विश्वास गर्नुहुनेछ भन्ने कुरामा म 100% विश्वस्त छु।
हुन्छ, अन्त्यमा अब हाम्रा दर्शकवृन्द तथा श्रोतावृन्दहरू हुनुहुन्छ अनि वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
म वडावासीहरूलाई नव वर्ष 2079 को उपलक्ष्यमा मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। देशमा रहनुहुने र देश बाहिर रहनुहुने साथीभाइहरूमा पनि म नमस्कार भन्न चाहन्छु र उहाँहरूलाई म के भन्छु भने अघि पनि मैले यो कुरा भनिसकेको छु र भोलिको दिनमा तपाईँहरूसँग मेरो आउने वातावरण मिलेछ भने म भोलिको दिनमा तपाईँहरूसँग सहकार्य गरेर फेरि 5 वर्ष काम गर्नेछु, तपाईँहरूको दुःख सुखमा साथ दिनेछु भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
हुन्छ, तपाईँको समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, अब हामी हाम्रो अर्को श्रृङ्खलामा अर्कोजना अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिम बिदा माग्दछ। नमस्ते।